नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मध्य प्रदेशका जिल्लाहरूमा मुख्यमन्त्री, मन्त्री र तिनका उम्मेद्वारहरूले आचार संहिताको धज्जी उडाउँदै निर्वाचन प्रचार प्रसारमा हिँडिरहेका छन्। आगामी 4 मङ्सिरमा हुने निर्वाचनमा यस प्रदेशका मुख्यमन्त्री, मन्त्री र स्थानीय तहका पदाधिकारीहरू तथा विभिन्न राजनीतिक दलहरू आचार संहिता विपरीत खुलेआम रूपले प्रचार प्रसारमा घुमिरहेका छन्। दलका नारा जुलुस र सभामा मुख्यमन्त्री, मन्त्री, उम्मेद्वार र नेताहरू एक अर्कालाई गालीसहित मतदाता तान्न चर्का भाषण ठोकिरहेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले नै आचार संहिता विपरीत आफ्नो निर्वाचन क्षेत्र बाहेकको मुस्लिम बाहुल्य क्षेत्रहरूमा सभा सम्मेलन तथा घर दैलोमा सहभागी हुँदै आएका छन्। जबकि आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेश सभा सदस्यको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय, भयरहित एवं मितव्ययी ढङ्गले सम्पन्न गराउन निर्वाचन आयोगबाट जारी निर्वाचन आचार संहिता 2079 नेपाल सरकार वा प्रदेश सरकारको मन्त्री अथवा स्थानीय कार्यपालिकाको पदाधिकारीहरूले निर्वाचन प्रचार प्रसारमा संलग्न हुँदा पालना गर्नुपर्ने आचरणहरूको स्पष्ट व्यवस्था गरेको छ। आचार संहिताको दफा 5 को खण्ड क ले नेपाल सरकार, प्रदेश सरकार र नेपाल सरकार वा प्रदेश सरकारका मन्त्री र स्थानीय कार्यपालिका तथा सो पदाधिकारीको निर्वाचन प्रचार प्रसारका क्रममा पालना गर्नुपर्ने आचरणको व्यवस्था गरेको हो। संशोधित आचार संहिता बमोजिम निर्वाचनमा आफै उम्मेद्वार भएका मुख्यमन्त्री तथा मन्त्री आफू उम्मेद्वार भएको क्षेत्रमा निर्वाचन प्रचार प्रसारमा मात्र संलग्न हुन सक्नेछन्। त्यसरी प्रचार प्रसार गर्दा सरकारी सवारी साधनको प्रयोग गर्ने भने आचार संहितामा रोक लगाइएको छ। मुख्यमन्त्री राउत शुक्रबार महोत्तरीको मुस्लिम बाहुल्य क्षेत्र मठियानी, बर्दाहा, सिमरदही, खैरा, नैनही, जलेश्वर, एकडारा लगायत अबेर रातिसम्म एमाले जसपा गठबन्धनका उम्मेद्वारहरूसँग घर दैलो, चुनावी सभा, प्रचार प्रसार लगायतका गतिविधिहरूमा भौतिक रूपले सहभागी भएका छन्। महोत्तरीको क्षेत्र नम्बर 3 मा जसपाको तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वार हरिनारायण यादव र प्रदेश सभाका उम्मेद्वार दिपेन्द्र झासँगै घर दैलोमा सहभागी भई मत समेत मागेको नाम उल्लेख नगर्ने शर्तमा एक स्थानीय प्रत्यक्षदर्शीले बताए। मुख्यमन्त्री राउत आफै पर्साको एक क्षेत्र नम्बर 1 ख बाट प्रदेश सभा सदस्यका उम्मेद्वार हुन्। उनी आफ्नो क्षेत्र बाहेकको क्षेत्रमा चुनावसँग सम्बन्धित कुनै पनि क्रियाकलापमा सहभागी हुन चाहे प्रदेश निर्वाचन अधिकृतको कार्यालयबाट अनुमति लिएर मात्र जानु पर्नेमा त्यहाँबाट कुनै प्रकारको अनुमति नलिएको प्रदेश निर्वाचन आयोगका सूचना अधिकारी कृष्ण कुमार राउतले जानकारी दिए। मङ्सिर 4 गते हुने निर्वाचनको प्रचार प्रसारमा आचार संहिताको उल्लङ्घन मिचेको भन्दै स्थानीय प्रशासनले उम्मेद्वारहरूको सवारी साधन नियन्त्रणमा लिएको छ। धनुषाको निर्वाचन क्षेत्र नम्बर 3 का लागि नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार जुली कुमारी महतो, प्रदेश सभा 3 का उम्मेद्वार जितेन्द्र कुमार यादव, प्रदेश सभा 3 ख का उम्मेद्वार दिपेन्द्र ठाकुर, धनुषा 3 का सत्तारूढ गठबन्धनको तर्फबाट प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार अनिल झा, 3 क का प्रदेश सभा सदस्य पदका उम्मेद्वार राम सरोज यादव लगायत अन्य उम्मेद्वारहरूले ब्यानर झुन्ड्याएको करिब एक दर्जन सवारी साधन धनुषा प्रहरीले नियन्त्रणमा लिएको हो। आचार संहिता विपरीत सवारी साधन ठूला ठूला ब्यानर झुन्ड्याएको, अत्याधिक ध्वनि प्रदूषण हुने गरी डीजेमा प्रचार प्रसार गरेको लगायतका गतिविधि गरेकोले नगरभित्र विभिन्न चौकबाट ती सवारी साधन नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिए। डीएसपी छेत्रीले सो विषयबारे थप अनुसन्धान गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालयमा जिम्मा लगाएको बताए। मुख्य निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलले उक्त घटनाबारे अनुसन्धान सुरु भएको बताए। निर्वाचन आयोगले यसअघि कार्तिक 12 गते पनि धनुषा 3 का उम्मेद्वार महतोलाई 24 घण्टे स्पष्टीकरण सोधेको थियो। महतोले आफ्नो तस्बिरसहित फ्ल्याक्स अटो रिक्साको पछाडि राखेको भन्दै आयोगले स्पष्टीकरण सोधेको थियो। निर्वाचन आयोगले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई स्पष्टीकरण सोधेको छ। हाम्रो नेपाली पार्टीका विभिन्न निर्वाचन क्षेत्रको उम्मेद्वारहरूले जय लौरो नामक फेसबुक पेजबाट मेयर बालेनको समर्थन रहेको भनी गरेको प्रचार प्रसारबारे स्पष्टीकरण सोधेको हो। आयोगले हाम्रो नेपाली पार्टीसँग कुनै आबद्धता नै भएको जस्तो गरी तस्बिर र नाम निरन्तर प्रयोग भइरहेको विषयमा ध्यान आकर्षण सहित पत्र पठाएको हो। मेयर बालेनलाई पठाएको स्पष्टीकरण पत्रमा आयोगले भनेको छ, हाम्रो नेपाली पार्टीसँग यहाँको कुनै कानुनी सम्बन्ध रहेको भने आयोगमा रहेको उक्त दलको अभिलेखबाट नदेखिएको अवस्थामा सोही तथ्यमा विश्वस्त हुँदै पत्र प्राप्त भएको 2 दिनभित्र जवाब उपलब्ध गराइदिन अनुरोध छ। आयोगले शाहलाई इन्जिनियर अन्तराज घिमिरे अध्यक्ष रहेको हाम्रो नेपाली पार्टीसँग तपाईको कुनै आबद्धता छ छैन, हाम्रो नेपाली पार्टीसँग कुनै दलगत आबद्धता छैन भने उक्त दलको तस्बिर र नाम प्रयोग गरी आफ्नो दल र उम्मेदवारहरूले मत निरन्तर मागिरहेको देखिएको सो कार्य गर्न कुनै व्यक्त वा अव्यक्त सहमति छ छैन भनेर स्पष्टीकरण सोधेको छ। सशस्त्र प्रहरीले एक सातामा झण्डै 13 लाख रुपियाँ बराबरको सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल नम्बर 13 हेडक्वार्टर पर्सा र मातहतको रहेको बोर्डर आउटपोस्ट सुरक्षा बेस क्याम्पले एक सातामा 12,70,000 रुपैयाँको सामान बरामद गरेको हो। कार्तिक 12 गतेदेखि 19 गतेसम्म कपडा, चिन्नी, कस्मेटिक तथा हार्डवेयरका सामान, माछा, सुर्ती लगायत 12,70,000 रुपैयाँको सामान बरामद गरिएको सशस्त्र प्रहरी बल 13 नम्बर हेडक्वार्टर पर्साका प्रवक्ता सशस्त्र प्रहरी नायब उपरीक्षक सन्तोष बस्नेतले जानकारी दिए। वीरगञ्ज भन्सार मेन गेट, अल्लौ छपकैया, ड्राइपोर्ट, बहुअर्वा, भाठा ठोरी, जीरा भवानी लगायत स्थानहरूबाट भन्सार छली चोरी पैठारी भइरहेको सामान बरामद गरिएको उनले बताए। बरामद गरिएको सामान आवश्यक कारबाहीका लागि वीरगञ्ज भन्सार कार्यालय पठाइसकिएको सशस्त्र प्रहरी बलले जनाएको छ। त्यसैगरी सशस्त्र प्रहरीले पर्साको बहुदरमाई नगरपालिका 7 छपकैयाबाट 7 किलो गाँजा बरामद गरेको छ। बाँसको भागमा लुकाएर राखिएको अवस्थामा 7 किलो लागु औषध गाँजा बरामद भएका र आवश्यक कारबाहीका लागि नेपाल प्रहरीलाई बुझाएको सशस्त्र प्रहरी नायब उपरीक्षक बस्नेतले बताए। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचनपछि पनि गठबन्धनकै सरकार बनाउनु पर्ने आवश्यक रहेको बताउनु भएको छ। समावेशी राजनीति, समावेशी संविधान बचाउनका लागि गठबन्धनको सरकार बनाउन आवश्यक छ। शनिबार गृह जिल्ला डडेलधुराको अजय मेरु गाउँपालिकाको भद्रपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, धेरै लामो लडाईँपछि ल्याएको प्रजातन्त्र समावेशी संविधान बचाउनु पर्ने आवश्यकता छ। सो अवसरमा प्रधानमन्त्री देउवाले अतिक्रमित भूमि कूटनीतिक र वार्ताबाट माध्यमबाट फिर्ता ल्याएर छाड्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले प्रतिपक्ष दलका नेताले दार्चुला पुगेर भाषण गर्दैमा लिम्पियाधुरा फिर्ता हुन्छ भन्दै प्रश्न गर्नुभयो। केपी ओलीजी दार्चुला गएर लिम्पियाधुरा फिर्ता आउँछ, प्रधानमन्त्री देउवाले भन्नुभयो। कूटनीति र वार्ताको माध्यमद्वारा भूमि फिर्ता ल्याउने हो, त्यसका लागि भारतसहित कुरा गर्ने हो। उहाँले प्रतिपक्षी दलको नेताले बोल्दैमा केही नहुने धारणा राख्नुभयो। प्रधानमन्त्री देउवाले विगतमा राष्ट्रपतिलाई मध्यराति 2 बजे उठाएर संसद विघटन गरेपछि त्यसका विरुद्धमा गठबन्धन बनेको बताउनुभयो। त्यसैले चुनावपछि पनि गठबन्धन सरकार बन्ने उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, अति नै भएपछि हामीले अदालत गएका हौ। उहाँले डडेलधुरामा मेडिकल कलेज र स्थापना विमानस्थल बनाउने बताउनुभयो। गर्भवतीले उपचार नपाएर ज्यान गुमाउनु पर्दैन, मेडिकल पढाइ पनि यही हुन्छ। देउवाले भन्नुभयो, विमानस्थलका विषयमा सभ्यता अध्ययन गरिने र जहाज ल्याएर छाडिनेछ। डडेलधुराको धेरै काम भइसकेको बताउँदै उहाँले बाँकी काम पनि आफूले गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सम्बोधनको क्रममा उहाँले शिक्षा, स्वास्थ्य, खानेपानी र भौतिक पूर्वाधार निर्माणमा जोड दिनुभयो। वीरगञ्ज भन्सार क्षेत्रमा अन्दाजी 40 वर्षका व्यक्ति मृत फेला परेका छन्। वीरगञ्ज महानगरपालिका 16 इनर्वा भन्सार नजिकै सशस्त्र प्रहरी बल चेक पोइन्टदेखि पश्चिमतर्फ शव भेटिएको प्रहरीले जनाएको छ। शव पोस्टमार्टमका लागि नारायणी अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप गिरीले जानकारी दिए। मृत्युको कारण पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै खुल्ने उनको भनाइ छ। पहिचान नखुलेको व्यक्ति भारतीय नागरिक हुन सक्ने प्रहरीको अनुमान छ। बिहान चिया खाएर सडकमा हिँड्दै गर्दा अचानक लडेको र उनको होस नखुलेको प्रत्यक्षदर्शीले बताएका छन्। जानकी समाचारमा अब व्यावसायिक विश्राम।
Real freshness and energy, जगाउ मनमा energy. I'm feeling the heat, but ready for freshness of fruit. Goes out to Pias energy, goes out, I think freshness goes out. Oh, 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 oh. Real freshness and energy, wake up with new energy.
Real जगाउ मनमा फ्रुट्सको एनर्जी।
Home
The biggest महासेल जात्रा। अब होम जोनबाट क्लासिक म्याट्रेस खरिद गर्दा अझै रोमाञ्चक तथा धमाकेदार अनुभवहरू पाउनुहोस्, किनभने हामीले ल्याएका छौँ अहिलेसम्मकै सबैभन्दा ठुलो महासेल जात्रा। साथै म्याट्रेसमा विशेष छुट। ए हजुर, अब होम जोनबाट क्लासिक म्याट्रेसको जुनसुकै सेगमेन्ट खरिद गर्ने होइन त? बम्पर उपहार स्वरूप Redmi Note 11 4 GB RAM 64 GB memory जो जित्नु छ। साथै हरेक म्याट्रेसको खरिद रेडमी नोट 11 सर्ट उपहार। साथै हरेक हप्ता थुप्रै उपहारहरू। उपहार स्वरूप हरेक हप्ता स्मार्ट वाच एकजनालाई, क्लासिक क्विल दुईजनालाई, होम जोन वाटर फ्लो अलार्म तीनजनालाई प्रदान गरिनेछ। यो अफर भाद्र 3 गतेदेखि असोज 9 गतेसम्म र असोज 10 गतेदेखि कार्तिक 16 गतेसम्म गरी दुई भागमा विभाजन गरिएको छ। यसमा शर्तहरू लागू हुनेछ। थप जानकारीका लागि सम्पर्क Home Zone Furniture and Furnishing, Janakpur Dham.
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Premier Steel.
Of course.
मात्र प्रिमियर मिक्स 500D दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले युरोपेली टापु मुलुक आइसल्यान्ड जाने भएकी छन्। राष्ट्रपति कार्यालय स्रोतका अनुसार राष्ट्रपति भण्डारी महिला सशक्तिकरण अवार्ड समारोहका लागि आइसल्यान्ड जान लागेकी हुन्। उनी सोमबार साँझ आइसल्यान्ड जान लागेकी हुन्। यसबारे परराष्ट्र मन्त्रालयले भने औपचारिक जानकारी दिएको छैन। कोरोना महामारीपछि राष्ट्रपति भण्डारी पहिलो विदेश भ्रमणमा जान लागेकी हुन्। सर्लाहीमा बालिकाको डुबेर मृत्यु भइसकेपछि शवलाई गाडिसकेको अवस्थामा प्रहरीले शवको उत्खनन गरेर पोस्टमार्टमको लागि पठाइएको छ। जिल्लाको लालबन्दी नगरपालिका 1 नवलपुरमा बाल्टिनभित्रको पानीमा डुबेर मृत्यु भएपछि परिवारले गाडिसकेको एक बालिकाको शव शुक्रबार दिउँसो प्रहरीले उत्खनन गरेर पोस्टमार्टमको लागि पठाएको छ। नवलपुरस्थित लखनदेखि खोलाको किनारमा छाप्रो बनाएर बस्दै आएका इनरदेव महतोकी 2 वर्षीय छोरी रागिनी महतोको बिहिबार बिहान आफ्नै घरमा घर आँगन पानीमा भरेर राखिएको बाल्टिनभित्र डुबेर मृत्यु भएको थियो। बालिकालाई बाल्टिनभित्र अचेत अवस्थामा घोप्टिरहेको देखेपछि परिवारका सदस्यले उपचारका लागि लालबन्दी स्थित मोडेल अस्पताल ल्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। कानून अनुसार पानीमा डुबेर मृत्यु भएको मृतकको शवको पोस्टमार्टम गर्नुपर्ने भएकोले शुक्रबार सो घटनाबारे सूचना पाएपछि बालिकाको शव खाल्डोबाट निकालेर पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवा पठाएको इलाका प्रहरी कार्यालय लालबन्दीका प्रहरी निरीक्षक सन्तराम कार्कीले जानकारी दिए। बिहिबार दिउँसो खोलामा लगेर गाडिएको बालिकाको शव करिब 24 घण्टापछि शुक्रबार दिउँसो खाल्डोबाट निकालेर पोस्टमार्टम गर्न पठाइएको हो। सरकारले आगामी 1 मङ्सिरदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन आवेदन लिने प्रणाली बन्द गर्ने भएको छ। एक सूचना जारी गर्दै यातायात व्यवस्था विभागले लाइसेन्सको अनलाइन आवेदन प्रणाली अनिश्चितकालका लागि बन्द हुने बताएको छ। अर्को सूचना प्रकाशित नभएसम्मका लागि यो प्रणाली बन्द हुनेछ। 4 मङ्सिरमा हुने प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचनमा विभागबाट कर्मचारीहरू खट्नुपर्ने भएकोले सेवा रोक्नु परेको सरकारको दावी छ। विभागले कहिलेकाहीँ प्रणाली खुल्छ भन्ने उल्लेख गरेको छैन। अब अन्तर्राष्ट्रिय समाचार। ट्विटरका नयाँ मालिक एलन मस्कले ट्विटरको आम्दानी कम हुनुको कारण एक्टिभिस्ट ग्रुप भएको आरोप लगाएका छन्। उनले कम्पनीले खर्च कटौती गर्नका लागि कर्मचारी छाँटकाट गरेको कुरालाई लिएर एक्टिभिस्ट ग्रुपले विज्ञापनदाताहरूलाई ट्विटरको आय कटौती गर्न दबाब दिइरहेको आरोप लगाएका हुन्। उनले ट्विटरमा लेखेका छन्, ट्विटरको कमाई निकै कम भएको छ। एक्टिभिस्ट ग्रुपले विज्ञापनदाताहरूलाई दबाब दिइरहेका छन्। सामग्री मोडरेसनका कुनै पनि परिवर्तन गरेको छैनौँ। एक्टिभिस्ट ग्रुपलाई खुसी पार्न सबै काम गरेका छौँ। उनीहरूले अमेरिकामा अभिव्यक्ति स्वतन्त्रतालाई नष्ट गरिरहेका छन्। एलन मस्कले शुक्रबार ट्विटबाट विश्वव्यापी रूपमा हजारौं कर्मचारीलाई निकालेको बताइएको छ। कम्पनीको सुरक्षा अखण्डता प्रमुख योल रोथले एक ट्विटमा 50% कर्मचारीहरूलाई ट्विटरबाट हटाइएको बताएका छन्। मस्कले आफैले ट्विट गरेर कम्पनीले हरेक दिन 40 लाख डलर घाटाको सामना गरिरहेको हुनाले अर्को विकल्प नभएको बताएका छन्। जागिर गुमाएकाहरूलाई 3 महिनाको तलब कानुनले तोकेको भन्दा 50% बढी दिने उनको भनाइ छ।
हस् त जानकी समाचार अहिलेको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।